फेरि एउटा युवालाई राजनीतिक गुण्डा बनाउने, त्यो हो भिजन? म सोध्न चाहन्छु है, तमाम दलहरूलाई सोध्न चाहन्छु, त्यसरी मिसयुज नगर्नुहोस्। एउटा साथीसँग अर्को साथीलाई मिलाएर यो देशको लागि सानो भए पनि एउटा बिरुवा रोपाए, नानी फुल रोपाए, केही नगरे पनि फोर्टी भयो भन्नु पर्दैन? नहुने कुरा, त्यो खालको हुन्छ भिजन है। विदेशी प्रभुलाई ढोग्यो अनि अलिकति पैसाले, अनि आफूले चाहिँ टन्न राख्यो, अलिकति फाल्दिन र त्यो फालेको च्यापै पक्रेर खानुहुन्छ युवाले? हँ? युवाले खानुहुन्छ? हुँदैन है। अब एउटा भाष्य तपाईँहरूले के खडा गरिराखेको म नेपाली समाजको सुन्छु भने, मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चाहिँ अर्कोलाई दिने अरे। खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर ल्याएको पैसाले तपाईँले खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभएको भएन? त्यस्तो कुरा हुन्छ? खाँदैन। के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ र? नाथे एक दिन दुई चार छाक चुनावको बेला दिएको पैसाले हामीले पुग्ने हो र भनेको? त्यसो भएको कारणले गर्दाखेरि म खबरदार, खबरदार, त्यसो नभन्नुहोस् है। त्यो पापको कमाइ हो। त्यो तपाईँको चाहिँ नि ज्याला मजदुरी गरेर खाइ नखाइ जनताले तिरेको कर ढुकुटी बनाएर ल्याम्की ल्याम कागज मिलाउँदै कोठाको कोठा पैसा राख्ने मान्छेहरू भेटियो कि भेटिएन यो तपाईँको काठमाडौँमा? त्यस्ता पैसाबाट आएको त्यो पापको धन, त्यो कालो धन खानुभयो भने तपाईँको चाहिँ जीवन पनि कालो हुन्छ। नखानुहोस्। स्वाभिमानी नेपालीले अर्काको जुठो खान्छ? खाँदैन।